सुनवाई समिति मार्फत पनि र अन्य सबै कागजातहरू हेरेर मात्रै त्यसलाई अन्तिम रूप दिइने जानकारी पनि म गराउन चाहन्छु। सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। त्यो आफैमा परम्परागत शैली बदल्न यो सरकारले मेरो नेतृत्वमा गरेको एउटा ठुलो पहल कदमी हो भन्ने मलाई लाग्छ।
तपाईँहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्ना हक अधिकारको लागि पनि लड्दै जानुहोस्, तर साथसाथै काङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस्।
व्यक्तिहरूमा रहेको व्यक्तिवाददेखि लिएर चरम महत्वाकांक्षादेखि लिएर अनेकौं खालका त्यस्ता गलत प्रवृत्तिका विरुद्धमा हामी नयाँ सांस्कृतिक जागरण पैदा गर्न चाहन्छौँ।
यो समाजवादी आन्दोलनको सिलसिलामा अब जुन हाम्रो नयाँ प्रवाह सुरु हुँदैछ।
जहाँसम्म आगामी मौद्रिक नीति छ, मैले हिजो पनि अस्ति पनि यो विषयमा बोलेको थिएँ। हामी वर्कआउट गरिरहेछौँ। यहाँहरूको आजका फिडब्याकहरू
पक्षमा गरिएको भन्दा पनि समग्र यो चाहिँ व्यवसायहरू जसले पुँजी वृद्धि गर्नलाई प्रोत्साहित होस्, लगानी आप्रवाह होस् भनेरै गरिएको व्यवस्था होस्। ऋणलाई, आन्तरिक या बाह्य ऋणलाई बढीभन्दा बढी उत्पादनमूलक क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा नै लगानी गर्ने सरकारको प्राथमिकता रहेको कुरो पनि यहाँ म जोडका साथ राख्न चाहन्छु।
एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्, एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ।
अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाडिदिउँ।
धनराज गुरुङले कुनै एउटा मात्रै ठाउँ कुनै एक रुपियाँ मात्रै भ्रष्टाचार गरेको छ भन्ने कुरा यदि लिएर आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार छु।
प्रधानमन्त्रीलाई नटेरेको बजेट पास हुँदैछ। प्रधानमन्त्रीको सिस्टममा प्रधानमन्त्रीको आवाजलाई नसुनिकन पास भयो।
अब 100% कार्यान्वयन गर्नका लागि यो सरकार लाग्छ, हामी लाग्छौँ। अबको चुनौती भनेको बजेट कार्यान्वयनको हो। बजेट 100% कार्यान्वयन गर्ने तहमा सरकारले आफ्नो सामर्थ्य देखाउनुपर्छ।
बजारलाई चलायमान गराउने नै हो र हामीले त्यो अब ब्याङ्किङ सेक्टरमा भएको 600 अरब हामीले क्लोजली हेरि पनि रहेछौँ। त्यो पैसा निकास गर्नलाई फिस्कल पोलिसीको टर्म्सबाट हामीले कुनै पनि इज गर्नको लागि कुनै पनि कसर चाहिँ बाँकी राख्दैनौँ। त्यो चाहिँ मैले यहाँ साथीहरूलाई भने।
नेपालको यो चाहिँ एउटा पर्मानेन्ट नेगोसिएसन टिम र त्यसको क्यापासिटी बिल्डिङ चाहिँ यो गर्दै जानुपर्ने देखियो।
सीबीआई प्रहरी हुँ भनी घरका सदस्यहरूलाई डर त्रास देखाई नियन्त्रणमा लिई दराजभित्र रहेको अन्दाजी 2 करोड नेपाली रुपियाँ डाका चोरी तथा लुटपाट गरी फरार रहेकोमा